नमस्कार। आज 2083 साल ज्येष्ठ महिनाको 25 गते सोमबारको दिनको नेप्से अपडेट लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई जब डोजी क्यान्डल बन्यो र त्यसको भोलिपल्ट अर्को क्यान्डल चाहिँ त्यसको मुनि क्लोज भइसकेपछि यसले सेलिङको साइन दिइसकेपछि अब हामी बुलिस भनेर मात्रै बस्नु हुँदैन, सेलिङ अपर्च्युनिटी पनि खोज्नुपर्छ भनेर भनेका थियौँ भने र त्यसको साथसाथै अब सेलिङ चाहिँ आउँछ भन्ने कन्फर्म भइसकेपछि हामी के गरिरहेका थियौँ भन्दा अब कहाँसम्म यसको करेक्सन हुन्छ त भनेर खोजिरहेका थियौँ। त्यस क्रममा नै हामीले एनालाइसिस गर्ने क्रममा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 2755बाट फर्किन्छ कि भन्ने थियो, त्यस्तै फिबोनाकीको 2744बाट फर्किन्छ कि भन्ने थियो भने अल्टिमेटली हामी फिक्स रेन्ज भोल्युम प्रोफाइलको 2720मा हाई नोट छ, त्यो ठाउँबाट खस्न एकदम नै गाह्रो हुन्छ भनेर हामीले 2720लाई स्ट्रङ सपोर्ट जोन बनाएर हामीले चाहिँ विश्लेषण गरेको थियौँ। 2720भन्दा बजार तल आउन गाह्रो हुन्छ, 2720बाटै बजारको चाहिँ के हुन्छ फेरि पुल ब्याक हुन्छ, माथितिरकै यात्रा हुन्छ भनेर हामीले एनालाइसिस गरेका थियौँ। आजको बजारको सिनारियो हेर्दा आजको घटाइमा कतिको शक्ति छ त? के बजार साँच्चै 2720भन्दा माथि जाने हो अथवा 2720भन्दा तल आएर 2680मा आउने हो कि अथवा 2490तिर कि यात्रा गर्ने हो त? आज हामी विभिन्न इन्डिकेटरहरू, price action, chart pattern, fix range, volume profile, broker summary सबै कुराहरूको एनालाइसिस गरेर हामी एउटा निष्कर्षमा पुग्नेछौँ। अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.73% अर्थात् 20.27 अङ्कले घटेर 2735.14 अङ्कमा बन्द भएको छ। आज सुरुदेखि नै सेलरहरू एकदम नै हाबी भएको देखिन्छ। करिब 1 बजीसम्म, 1 बजिसकेपछि भने बजारमा अब केही बाउन्स ब्याक हुन्छ कि हैन भन्ने थियो बटम लगाइसकेपछि, तर यहाँ चाहिँ बायरहरू आक्रामक रूपमा नआएकोले फेरि के भयो, प्रेसर आयो र सामान्य पुलब्याकले मात्रै आज नेप्सेमा टरेको छ। आज 42वटा कम्पनीको मूल्य बढेको छ, 222वटा कम्पनीको मूल्य घटेको छ, 6वटामा कुनै परिवर्तन भएन। आज टप गेनरमा केएचपिएल, क्रेस्ट, एसओपिएल, एसएलबिएसएल र सिबिएल डिभेन्चर 88 छ। त्यस्तै आज टप लुजरमा युएलबिएसएल, एसपिएचएल, त्यस्तै गरेर एसएएनडी 2085 यो पनि डिभेन्चर हो, आइसिएफसीको डिभेन्चर छ, एसकेएचइएलमा चाहिँ आज टप लुजरमा परेका छन्। टप टर्नओभरमा सिएफसिएल, त्यस्तै एलबिएल डिभेन्चर, एकेजेसिएल, सिटी र आरएसएमएलमा छ। त्यस्तै टप भोल्युममा एकेजेसिएल, एनएचपिसी, सिएफसिएल, सिटी र केडिबिवाईमा छ। त्यस्तै टप ट्रान्सक्यासनमा पिसिआइएल, एसओएचएल, सिटी, एचएफआइएन, एचआरएलमा टप एचआरएल छन्। आज मार्केटको टर्नओभर चाहिँ आज 4 अर्ब 8 करोड 48 लाख 96 हजार 190 रुपियाँ 31 पैसा बराबरको टर्नओभर आएको छ। टर्नओभर फेरि एकदमै स्लो हुन थालेको छ है त। आज ब्याङ्किङ इन्डेक्स, डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर hotel, hydro power, investment index, life insurance, manufacture, micro finance, mutual fund, non life, other index, trading index यिनीहरूमा चाहिँ एकदम नै गिरावट छ भने आज फाइनेन्स इन्डेक्स मात्रै आज सामान्य हरियो भएर बन्द भएको छ। यति धेरै सबै इन्डेक्समा गिरावट हुँदा पनि फाइनेन्समा यसरी पोजिटिभ हुनु भने फाइनेन्समा चाहिँ केही मुभमेन्ट चाहिँ छ, केही स्टामिना चाहिँ छ फाइनेन्समा भन्ने कुरा चाहिँ बुझिन्छ भने आज नेप्सेलाई घटाउनमा सबैभन्दा बढी योगदान दिने भनेको डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, त्यस्तै गरेर trading, other index, non life index र ब्याङ्किङ इन्डेक्सले गर्दाखेरि आज नेप्सेमा ठुलो गिरावट आएको छ है त। ल, आजको ब्रोकर समरी हेरौँ हामी के छ। आज 58 नम्बर ब्रोकरबाट 52.67%को बाइङ छ। त्यस्तै गरेर 49बाट 70.47%को बाइङ छ। 42बाट 50.23%को सेलिङ छ। 45बाट 50.94%को सेलिङ छ। 6बाट 70.87%को सेलिङ छ। एकदम स्ट्रङ सेलिङ 6बाट आएछ। 57बाट 54.91% बाइङ छ। 34बाट 51.69% सेलिङ छ। 48बाट 52.74% सेलिङ छ। 100 नम्बर ब्रोकरबाट 93.62% सेलिङ छ। यो त कम्प्लिटली सेलिङ छ। 77बाट 63.64% सेलिङ छ। भनेपछि आज टप 2 ब्रोकरबाट बाइङ छ भने अन्यबाट चाहिँ अलिकता सेलिङतिर ध्यान गएको जस्तो देखिन्छ। अब एकचोटि हामी हेरौँ यो 100 नम्बर ब्रोकरले चाहिँ म्याक्सिमम फालेको छ, के फालेछ हेरौँ है। यसले के बेच्यो त 100 नम्बर ब्रोकरले? यसले चाहिँ डिभेन्चर फालेको रहेछ है। यसमा हामीलाई समस्या भएन, 100 नम्बरको सेलिङले गर्दा हामीलाई समस्या भएन। त्यस्तै गरेर अर्को छ 77 नम्बरको ब्रोकरले पनि धेरै फालेको छ, यो पनि हेरौँ हामी 77 नम्बरको ब्रोकरलाई पनि हेरौँ।
77 नम्बर ब्रोकरले चाहिँ एलबिबिएल फालेछ, आरएसएमएल फालेछ, एनआरआइसी र तमोर फालेछ है। 77 नम्बर ब्रोकरबाट सेलिङ चाहिँ आएकै हो डेभलपमेन्ट ब्याङ्कमा है त। त्यस्तै अर्को 70% सेलिङ गर्ने 6 नम्बर ब्रोकरलाई हामी हेरौँ। 6 नम्बरले ब्रोकरले पनि आज डिभेन्चर फालेछ दुईवटा होइन, यो डिभेन्चरकै हो भनेपछि यो डिभेन्चरहरूको सेलिङ छ, तर चाहिँ स्टकहरू चाहिँ ब्याङ्कतिर चाहिँ बढी चाहिँ ध्यान दिएकै देखिन्छ। स्टकहरूको सेलिङ भन्दा पनि डिभेन्चरहरूमा चाहिँ अलिकता सेलिङ चाहिँ ज्यादा आएको देखिन्छ है। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। नेप्सेको टेक्निकल एनालाइसिस गर्दाखेरि अब हामीले चाहिँ यो ठाउँमा के भनेको थियौँ, डोजी क्यान्डल बनिसकेपछि यो रातो क्यान्डल बन्यो, यसले चाहिँ सेलिङको अपर्च्युनिटी दिइसक्यो, सेलिङ कन्फर्म भइसक्यो। अब चाहिँ बुल चाहिँ यहाँबाट केही रोकिने भयो, अब चाहिँ सधैँ बुल भनेर बस्न सकिँदैन भनेर मैले एनालाइसिस गरेको थिएँ। त्यो अनुसार चाहिँ सेलिङ आइरहेको छ। यो क्यान्डलमा सेलिङ प्रेसर अलिकता विक जस्तो देखिन्थ्यो, अब योबाटै फर्किन्छ कि जस्तो भन्ने थियो र बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट सपोर्ट पनि लिएको थियो भने यसमा नै कमजोर गरिसकेपछि 2744बाट फर्किन्छ होला भनेको त आज 2744लाई पनि यसले के गर्यो, एकदम नै कन्फर्म भएर ब्रेक डाउन दिएको छ भने अब हामीले चाहिँ अर्को एनालाइसिस के गरेका थियौँ भने यो 2720को एरिया जुन छ योमा स्ट्रङ चाहिँ के छ भनेपछि यो ह्यामर क्यान्डल थियो। यो ह्यामर क्यान्डलको लो भनेको के हो भन्दाखेरि एकदम स्ट्रङ सपोर्ट एरिया हो। योभन्दा तल गयो भने त के हुन्छ, एकदम हेभी सेलिङ आउँछ भनेपछि यो भनेको बाइङ क्यान्डल हो, योभन्दा तल आएपछि हेभी सेलिङ आउँछ। त्यसपछि नेप्से चाहिँ 2600तिरको एरियामा पनि आउन सक्छ भनेर हामीले एनालाइसिस गरेका थियौँ। अब हाम्रो एनालाइसिस अहिले पनि के हुन्छ भन्दाखेरि अहिले पनि त्यही हुन्छ। यो क्यान्डलमा स्ट्रङ सेलिङ देखिएको छ। अब 2720बाट यो मार्केट फर्किएन भने योबाट चाहिँ फर्किनै पर्छ, 2720को लेभलबाट बजार फर्किनै पर्छ। बजार 2720बाट फर्किएन भने बजार चाहिँ एकपटक फेरि 2680, 2680बाट पनि फर्किएन भने एकपटक फेरि 2600को एरियातिर बजार चाहिँ झर्न सक्ने देखिन्छ है त। यो चाहिँ प्राइस एक्सनबाट हामी त्यो देख्छौँ। चार्ट प्याटर्न इन्भ्यालिड भएको छैन, यो चाहिँ हाम्रो क्यान्डलस्टिक प्याटर्नहरू पनि इन्भ्यालिड भइसकेका छैनन्। जब 2720लाई ब्रेकडाउन गरेर तल आउँदैन तब चाहिँ हाम्रो क्यान्डलस्टिक प्याटर्न पनि भ्यालिड हुन्छ, चार्ट प्याटर्न पनि भ्यालिड भइराख्नेछ। 2720लाई ब्रेकडाउन दिएर तल आयो भने मात्रै हामी के हुन्छौँ, नेप्सेमा चाहिँ नेगेटिभ हुन्छौँ, नेगेटिभ सेन्टिमेन्टमा जान्छौँ। हामी स्टप लस गर्नुपर्ने भए स्टप लस गर्छौँ, प्रफिट छ भने प्रफिट बुक गरेर हामी यसबाट निस्किनुपर्ने पनि हुनसक्छ है त। त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। ल अनि हामीले फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि के देखिन्छ भन्दाखेरि अस्ति चाहिँ अलिकता के थियो भन्दाखेरि यो ठाउँमा बजार अडिरहेको थियो, यहाँ चाहिँ अलिकता हाई नोट थियो होइन, यो नोटको कारणले यहाँ अडिरहेको थियो। जब बजार चाहिँ यो लेभलबाट तल झरिसकेपछि त मैले के भनेको थिएँ, यसलाई चाहिँ क्लियर कट ब्रेकआउट दिइसकेपछि यहाँ ग्याप छ, यो ग्यापमा चाहिँ बजार अडिन सक्दैन, बजार खस्ने भनेको यो लेभलसम्म हो भनेर भनेको थिएँ मैले। यो भनेको चाहिँ 2700 कतिको लेभल छ हेर्नुहोस् त, 2730कै लेभल रहेछ होइन। 2730को लेभलमा चाहिँ एउटा स्ट्रङ सपोर्ट छ र त्यही लेभलमा आएर बजार चाहिँ आज रोकिएको छ। भनेपछि यो लेभलमा बजार किन झऱ्यो भन्दाखेरि यो ठाउँमा भोल्युम नै थिएन, भोल्युम नै नभएको कारणले स्वाट्टै झऱ्यो। यो ठाउँमा चाहिँ एउटा हाई नोट छ, यो नोट चाहिँ एकदम नै राम्रो नोट छ, यो ठाउँबाट बजार सम्भवतः तल आउँदैन भन्ने हुन्छ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट होइन, आउँदैन भन्ने हुन्छ। अब यो लेभललाई 2730को लेभललाई अथवा 2720 यसको लो भनेको कति छ, 2720को लेभललाई ब्रेक गर्न यसलाई चाहिँ गाह्रै होला। यदि यसलाई ब्रेक गरेर तल आयो भने फेरि यहाँ के छ, यहाँ ग्याप छ, यो ग्याप भनेको चाहिँ अब यो यसलाई पनि ब्रेक गरेर तल आयो भने त के छ भन्दाखेरि यहाँ फेरि ग्याप छ, यो हेर्नुहोस् यो ठाउँमा फेरि ग्याप छ भनेपछि त्यसपछि आउने भनेको 2600तिर चाहिँ बजार आउँछ। यो भनेको फेरि पिओसीको पोइन्ट पनि छ, यो लेभलमा चाहिँ बजार आउँछ है। यसलाई चाहिँ ब्रेकडाउन दिएर तल आयो भने बजार आउँछ। हामी यो ठाउँमा चाहिँ जसरी भए पनि योबाट बजार फर्किएन भने हामी चाहिँ के हुनुपर्छ, निस्किएर बस्नुपर्ने हुन्छ है त। 2720 भन्दा बजार तल आउन थाल्यो भने हामी निस्किएर बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम ठुलो के छ, ग्याप छ, त्यस कारणले गर्दाखेरि है। ल बजार चाहिँ सकेसम्म चाहिँ योबाट चाहिँ बाउन्स ब्याक हुनुपर्छ, सधैँ घटेको घटे हुँदैन। अब कुनै भवितव्य आयो होइन, अब केही त्यस्ता घटनाहरू घटे, राजनीतिक समीकरण राजनीतिक रूपमा त्यस्ता केही घटनाहरू घटे भनेपछि चाहिँ त्यो अब यसलाई चाहिँ मस्तले ब्रेक गर्ला, ब्रेकडाउन देला, होइन भने यसलाई ब्रेकडाउन दिन गाह्रो छ। अब यसलाई ब्रेकडाउन गराउनको लागि अब बियर ग्याङहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि यसलाई ब्रेकडाउन गराउन लागि बियर ग्याङहरूले अब अन्य अरू कुरा केही पनि छैन। अब सुदन गुरुङ गृहमन्त्री भएपछि फेरि लगानीकर्ताहरूलाई समाउँछ, पक्राउ गर्छ, अनि त्यसपछि फेरि त्रसित हुन्छ, नेप्से घट्छ भन्ने खालको एउटा चाहिँ डर त्रास देखाएर यसलाई ब्रेक गरायो भने त्यो फरक पाटो भयो, होइन भने चाहिँ सामान्य अवस्थामा यो यति ठुलो हाई नोट चाहिँ ब्रेक हुन सक्ने मैले सम्भावना देखेको छैन। आजको क्यान्डलमा चाहिँ स्ट्रेन्थ चाहिँ छ, अस्तिको क्यान्डलमा स्ट्रेन्थ थिएन, आजको क्यान्डलमा चाहिँ स्ट्रेन्थ चाहिँ छ, दह्रो स्ट्रेन्थ छ। दह्रो स्ट्रेन्थ पनि किन भयो भन्दाखेरि यत्रो ग्याप थियो, यो ग्यापमा चाहिँ अड्न नसकेको कारणले ठुलो क्यान्डल देखिएको कारणले यसमा स्ट्रेन्थ देखिएको हो। अब भोलि चाहिँ यदि भोलिको बजारमा यो क्यान्डललाई इन्भ्यालिड गर्नुपर्ने हुन्छ बजारले, यदि माथितिरको यात्रा गर्ने हो भने, होइन यो क्यान्डल चाहिँ के भयो भन्दाखेरि भ्यालिड भयो, योभन्दा बजार तल आएर यसलाई चाहिँ 2720लाई पनि के भयो यसले ब्रेकडाउन दिएर तल आयो भने हामी चाहिँ के हुन्छौँ भन्दाखेरि नेगेटिभ हुन्छौँ, हामी चाहिँ बजारबाट निस्किन्छौँ, स्टप लस गरेर हुन्छ कि प्रफिट बुक गरेर हुन्छ कि निस्किन्छौँ र फेरि एकचोटि हामी 2600को लेभलतिर पर्खिएर बस्छौँ है। यो फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि त्यही देखिन्छ। प्राइस एक्सनबाट पनि क्यान्डलस्टिक प्याटर्न चाहिँ इन्भ्यालिड छैन, चार्ट प्याटर्न इन्भ्यालिड छैन। पहिला जुन ठाउँबाट बाइङ आएको थियो यो ह्यामर क्यान्डल, यो ह्यामर क्यान्डल पनि इन्भ्यालिड भएको छैन। भनिसकेपछि हामी अहिलेसम्म चाहिँ नेगेटिभ छैनौँ, यसलाई चाहिँ एउटा सामान्य करेक्सनकै रूपमा लगिरहेका छौँ है त। एउटा यो राम्रो वृद्धि भइसकेपछि एउटा हामीले चाहिँ करिब करिब यो कतिभन्दा 2690देखि यो 2800सम्मको 100देखि 120 अङ्कको वृद्धि भइसकेपछि यसमा करेक्सन आउनु चाहिँ स्वाभाविकै हो। यो करेक्सन चाहिँ आउँछ भन्ने अनुमान पनि थियो। डाउन ट्रेन्डतिरको डोजी क्यान्डल भ्यालिड भइसकेपछि यहाँ चाहिँ हामीले अब नेप्सेमा वृद्धि हुन्न भन्ने थाहा पाइसकेका थियौँ। अब करेक्सन कहाँसम्म हुन्छ भन्ने मात्रै हामीले गरेका थियौँ भने अल्टिमेटली 2720 भन्ने कुरा चाहिँ छ। मेरो तर्फबाट फिक्स रेन्ज भोल्युम प्रोफाइलदेखि लगेर अन्य प्राइस एक्सन सबैबाट 2720बाट चाहिँ के हुनुपर्छ, नेप्से चाहिँ फर्किनुपर्छ भन्ने छ। अघि हामीले रेज गरेको क्वेसनमा यो क्यान्डलमा स्ट्रेन्थ चाहिँ छ। स्ट्रेन्थ किन देखिएको भन्दाखेरि यहाँ चाहिँ ग्याप थियो, भोल्युम थिएन, त्यस कारणले स्वाट्टै घटेको कारणले गर्दाखेरि स्ट्रेन्थ देखिएको हो। अब भोलि यसको स्ट्रेन्थको मापन हुन्छ। यो क्यान्डल चाहिँ भ्यालिड भएर अर्को क्यान्डल तल बन्यो भने हामीलाई चाहिँ अझै प्रेसर पर्नेछ। 2720बाट नेप्से फर्किन्छ कि फर्किन्न भन्ने कुरामा प्रेसर पर्नेछ, होइन। भोलि यो चाहिँ 2730कै लेभलबाट माथितिर जान थाल्यो भने हामी चाहिँ नेप्सेमा चाहिँ पोजिटिभ माहौल चाहिँ आउने नै छ है त। मुभिङ एभरेजबाट हेरौँ। मुभिङ एभरेजबाट यो 50 दिनको मुभिङ एभरेज यसले ब्रेक सकेन, तल आयो। त्यसपछि यो 20 डेको मुभिङ एभरेजलाई पनि ब्रेक डाउन दिएर तल आयो भने अब 200 दिनको मुभिङ एभरेजको आसपासमा आइसकेको छ। यो भनेको 2717को लेभलमा आइसकेको छ भने यो भनेको स्ट्रङ सपोर्ट एरिया हुन्छ। अब योबाट सम्भवतः मार्केट फर्केला, फर्केन भने 200 दिनको मुभिङ एभरेजभन्दा तल आयो भने मार्केटमा फेरि थप चाहिँ चुनौती आउन सक्ने देखिन्छ है त। त्यसपछि गप्पी मल्टिपल इन्डिकेटर फेरि नेगेटिभ भएको छ, पोजिटिभ भएको छैन, नेगेटिभ भइसकेको छ है। पोजिटिभ माहौल सिर्जना हुन्छ कि भन्ने थियो, तर चाहिँ यो माथि नै बस्दाखेरि पनि अब तल आएर बसिसकेपछि अब हामी यसलाई पोजिटिभ भन्न मिल्दैन है त। विलियम एलिगेटर पनि अब पोजिटिभ हुँदै गर्दाखेरि अब यहाँ नेगेटिभ भइसकेको छ, तल आएर बसिसकेपछि अब हामीले विलियम एलिगेटरबाट पनि यसलाई चाहिँ नेगेटिभतिर लगेका छौँ। म्याक्डीमा चाहिँ सेल सिग्नलको तयारीमा छ नेप्से। त्यस्तै ओबिबी हेरौँ, अनब्यालेन्स भोल्युमबाट पनि पैसा चाहिँ क्लियर कट बाहिर निस्किसक्यो। अब यसलाई अलिकता सचेत हुनुपर्ने अवस्था देखियो। यसलाई चाहिँ ब्रेकडाउन दिएर तल गइसक्यो भनेपछि अलिकता हामी यहाँ सचेत हुनुपर्ने देखियो। सचेत भनेको के हो, त्यही 2720 भन्दा तल बस्यो भने हामी चाहिँ सचेत हुने हो है त। किन भन्दा ओबिबीबाट पैसा बाहिर निस्किएको छ, म्याक्डीमा सेल सिग्नल आउन थालेको छ, सबै विलियम एलिगेटर त्यसपछि गएर गप्पी मल्टिपल इन्डिकेटर सबै चाहिँ नेगेटिभ छ भनेपछि अब हामीसँग चाहिँ पोजिटिभ भनेको चाहिँ के हो भन्दा आरएसआई पनि नेगेटिभ छ। हामीसँग पोजिटिभ भनेको के हो भन्दाखेरि एउटा रेन्ज भोल्युम प्रोफाइल हो जुन एकदमै शक्तिशाली छ, त्यो भनेको 2720, 2720 भन्दा तल आयो भने हामी रेन्ज भोल्युम प्रोफाइलबाट पनि के हुन्छ भन्दाखेरि हामी चाहिँ अब पोइन्ट अफ कन्ट्रोल भनेको त्यो 2600तिर हामी चाहिँ वेट गर्नेछौँ। सबैभन्दा स्ट्रङ सपोर्ट एरियाको रूपमा रहेको 2720बाट बजार फर्किन थाल्यो भने हामी पोजिटिभ हुनेछौँ। 2720लाई ब्रेकडाउन दिएर तल बस्यो भने हामी चाहिँ नेगेटिभ हुनेछौँ। स्टप लस गर्ने अथवा छ भने अलिअलि प्रफिट छ भने त्यो पनि प्रफिट बुक गरेर 2600को लाइनतिर हामी चाहिँ वेट गर्नेछौँ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिलेलाई नमस्कार, धन्यवाद।